हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
ओप्पो कम्पनीले आफ्नो विभिन्न मोबाइलहरूको प्राइसलाई घटाएको छ भनेपछि यदि तपाईँ चाहिँ ओप्पो कम्पनीका मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ ओप्पो कम्पनीको अहिले मोबाइल चाहिँ किन्न सक्नुहुन्छ। यसको साथसाथ साथीहरू, यदि तपाईँ चाहिँ लकी विनर हुनुभयो भने चाहिँ दशैँ तिहारको अफर लागिरहेको छ, त्यसको यदि तपाईँ लकी विनर हुनुभयो भने चाहिँ तपाईँ चाहिँ बाली या बाकुमा चाहिँ तपाईँ घुम्न जान सक्नुहुनेछ। जसको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ यो कस्तो प्रोसेस गरिन्छ, आइएमई रेजिस्टर गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले चाहिँ एसएमएस गर्नुपर्ने हुन्छ जब तपाईँले मोबाइल किन्नुहुन्छ। यसको बारे चाहिँ म तल डिस्क्रिप्सनको तल लिङ्क दिइसकेको छु, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो आइएमईलाई चेक गर्न पनि हुन्छ, त्यसपछि तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ एसएमएस गर्न पनि हुन्छ। त्यसपछि उनीहरूले चाहिँ लकी ड्रहरू चाहिँ गर्छ। लकी ड्रको साथमा तपाईँ चाहिँ यदि विजेता हुनुभयो भने तपाईँ चाहिँ फ्रीमा, एकदमै फ्रीमा तपाईँ चाहिँ बाली भने इन्डोनेसिया चाहिँ घुमेर आउन सक्नुहुनेछ। र साथीहरू, यो भिडियोमा हामीले हेर्नेछौँ कि नेपालमा पाइने ओप्पो कम्पनीका मोबाइलहरू कुन कुन छन् र चाहिँ कुन कुन मोबाइलहरूमा चाहिँ उनीहरूले चाहिँ प्राइसहरू घटाएका छन् भन्ने बारेमा। नम्बर 1 मा रहेको छ ओप्पो A3s। यो मोबाइल चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 2 जीबीको ऱ्याम 16 जीबीको स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 15,990 रहेको छ भनेपछि 3 GB RAM 32 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 24,590 रहेको छ। नम्बर 2 मा रहेको छ ओप्पो A1K, 2 जीबीको ऱ्याम 32 जीबीको यसको स्टोरेज छ भनेपछि 14,790 यसको प्राइस रहेको छ। नम्बर 3 मा रहेको छ ओप्पो A5s। यो पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 2 जीबीको ऱ्याम 32 जीबीवाला स्टोरेजको प्राइस चाहिँ ओरिजिनल जुन छ त्यो चाहिँ 18,990 थियो भनेपछि अहिले तपाईँहरूले चाहिँ 17,990मा पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथ साथीहरू, 3 जीबीको ऱ्याम 32 जीबीवाला स्टोरेजवालालाई चाहिँ 19,990 रहेको छ। नम्बर 4 मा रहेको छ ओप्पो A7, 4 जीबीको ऱ्याम 64 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि यसको ओरिजिनल प्राइस चाहिँ 27,990 थियो भनेपछि अहिले तपाईँहरूले 24,990मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ ओप्पो F9। यो पनि हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। स्पेसली यहाँको चाहिँ ऱ्याम जुन छ त्यो चाहिँ बढाएका छन्, जुन चाहिँ 6 जीबीको ऱ्याम 64 जीबीवाला स्टोरेज भएको मोबाइलको चाहिँ प्राइस चाहिँ 45,590 रहेको छ भनेपछि 4 GB RAM 64 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 37,990 रहेको छ। नम्बर 6 मा रहेको छ ओप्पो A5 2020। यो चाहिँ नयाँ एडिसनको मोबाइल हो, जुन चाहिँ 4 जीबीको ऱ्याम 128 जीबीको स्टोरेज रहेको छ भनेपछि यसको ओरिजिनल प्राइस चाहिँ 27,990 रहेको छ। नम्बर 7 मा रहेको छ ओप्पो A9 2020। यो पनि नयाँ मोबाइल हो साथीहरू, जसमा चाहिँ 8 जीबीको ऱ्याम 128 जीबीको स्टोरेज रहेको छ भनेपछि 35,990 यसको प्राइस रहेको छ। नम्बर 8 मा रहेको छ ओप्पो F11। Oppo F11लाई चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ एभेन्जर एडिसन छ 6 GB RAM 128 GB स्टोरेजवाला, त्यसको प्राइस चाहिँ 49,990 रहेको छ। त्यसै गरी साथीहरू, यदि हामीले चाहिँ F11 प्रोको कुरा गर्ने हो भने 6 GB RAM 128 जीबीको यसको स्टोरेज छ, जसको ओरिजिनल प्राइस चाहिँ 47,990 थियो भनेपछि अहिले तपाईँहरूले चाहिँ 41,990मा पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी यिनीहरूको जुन रेगुलर भर्जन छ 4 जीबीको ऱ्याम 128 जीबीको स्टोरेज, त्यसको ओरिजिनल प्राइस 35,490 थियो भनेपछि अहिले तपाईँहरूले चाहिँ 31,990मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 9 मा रहेको छ ओप्पो R7 Pro, 8 जीबीको ऱ्याम 128 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि यसको ओरिजिनल प्राइस चाहिँ 75,000 रुपियाँ रहेको थियो भनेपछि अहिले तपाईँहरूले चाहिँ 59,990मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 10 मा रहेको छ ओप्पो रेनो 10X zoom, जसको प्राइस चाहिँ 89,990 रहेको छ। र साथीहरू, ओप्पो कम्पनीको 10वटा स्मार्टफोनहरू चाहिँ अहिले नेपालमा एभाइलेबल छन् भनेपछि दुईवटा नयाँ मोबाइलहरू आएका छन्। यसको साथसाथ उनीहरूले चाहिँ विभिन्न मोबाइलहरूमा डिस्काउन्ट पनि राखेका छन्। यदि तपाईँ चाहिँ ओप्पो कम्पनीको मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ अहिले एकदमै राम्रो अवसर छ र यसको साथसाथ तपाईँहरू चाहिँ विदेशमा घुम्न पनि जान सक्नुहुनेछ, जसको लागि मैले तपाईँहरू चाहिँ अलि डिस्क्रिप्सन बारमा चाहिँ दिएको छु। टर्म्स र कन्डिसन चाहिँ मैले तपाईँलाई पोस्ट गरेको छु। तपाईँ चाहिँ जब मोबाइल एउटा पर्चेस गर्नुहुन्छ त्यसपछि तपाईँ चाहिँ आइएमई उनीहरूलाई सेन्ड गर्न पनि हुन्छ, त्यसपछि उनीहरूले चाहिँ लकी ड्र गर्छन्, त्यसपछि तपाईँले चाहिँ विनर बन्न सक्नुहुनेछ।
र साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईलाई भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक नेपी च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.